खोइ अब के भन्ने, गृह मन्त्रालयबाट यही आदेश आएको अरे रवि लामिछानेज्यूबाट होइन। अब अस्ति मङ्गलबार कि बुधबारदेखि सुरु भएको छ अरे। अब खास यो चाहिँ एक हिसाबले ठिक पनि जस्तो पनि लाग्छ, बेठिक पनि जस्तो पनि लाग्छ। एकछिन बस्दाखेरि नै मलाई इम्बेरेसमेन्ट फिल भइसक्यो मान्छेहरूले भनेको त।
आफूले फिल गरेको कुरा
अब यो चाहिँ अलि लागु नगर्दा नै ठिक होला जस्तो पनि लाग्छ। खारिजै गरिदिने, बरु हामी चिट काट्दा हामी तिर्छौँ, क्लास बस्छौँ हामी, तर यो चाहिँ अलि नहुने नै जस्तो पनि भयो। ए यो चाहिँ हामी चाहिँ अलि बाइकमा अलि स्पिड बढी भएर ट्राफिकहरूले चाहिँ समातेर हामीलाई चाहिँ यहाँ कारबाहीको दायरामा ल्याएर भलिन्टियरिङ गराइरहेछ। यो नियम अनुसार त अब केही चेन्ज होला कि भन्ने चाहिँ ठहर भइरहेछ होइन। अब खोइ होला कि नहोला अब जनताहरूकै हातमा छ। यो नियम त हुँदैन, बरु क्लासै राख्दा चाहिँ राम्रो होला जस्तो छ। बरु यो यसरी उभ्याउनु भन्दा घाममा गोरो मान्छे कालो होला, हामी त कालो मान्छे कालो भए नि फरक पर्दैन होइन।
तपाईँ चाहिँ ओभर स्पिडमा कारबाहीमा पर्नुभएको छ, मापसीमा कारबाही पर्नेहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब मापसेलाई चाहिँ हो त्यो रक्सी सक्सी खाएर चाहिँ राइड हान्नु चाहिँ एकदम गलत हो। त्यो चाहिँ हाम्रो स्पिडमा पनि धेरै गलत त गलतै हो, म पनि गलत हो होइन। तर ओभर स्पिडमा भन्दा चाहिँ रक्सी खाएर चाहिँ चलाउनु धेरै डेन्जरस छ, त्यस्तो चाहिँ नगरौँ होला। धन्यवाद। जनचेतना जाग्ला कि बस्नु पर्ला भनेर अरू कन्ट्रोल होला कि भन्ने चाहिँ आश छ। कि उभ्याउनु मात्र पर्यो कि चिट मात्र काट्नु पर्यो, अब दुइटै गऱ्यो भने हाम्रो टाइम पनि छैन, पैसा पनि छैन। दायाँ बायाँ यहाँ एकछिन बस्दा हेरेसमेन्ट फिल भयो, मान्छेहरू हाँसेर जाने त्यस्तो भयो होइन, बिल्ला ओह्राएर जाने त्यस्तो भएर चाहिँ हामीलाई चाहिँ अलि नरमाइलो जस्तो।
अपराध गरेर आएको जस्तो भयो क्या यो चाहिँ।
अरूलाई चाहिँ अब नआउँ भन्ने हो, बिस्तारै आनन्दले चलाउँ होइन, आफ्नो साधन सेफली चलाउँ भन्छु म। के एउटा चित्त बुझ्दैन भने मलाई यो बरु यहाँ नमिलाइकन ट्राफिकहरू साइड साइडमा गएर पोलमा लुकेर बस्छ क्या, कहिले आउँछ चिट काटौँ भन्ने हो। यो एउटा चाहिँ धेरै नराम्रो चिज हो।
खुलम खुला गरोस् होइन।
चाकुपाना भुजिल्या भन्छ हाम्रो नेवारबाट चाहिँ, चाकुपाना भुजिल्या गरिरहेछ ट्राफिकले चाहिँ, यो चाहिँ एकदम नराम्रो चिज। काम के लाग्छ भने यो के भन्छ यो हरूमा चाहिँ व्यवस्था गर्ने, त्यसमा चाहिँ धेरै ध्यान नदिकन चाहिँ हाम्रो नेपाल प्रहरी के नेपाल ट्राफिक चाहिँ साइडमा बसेर पोलमा नदेखिकन यसरी लुकेर बस्नुहुन्छ अनि स्वाट्ट आएर चाहिँ रोकेर चिट काटिदिइहाल्नुहुन्छ। यो चाहिँ एकदम नराम्रो हो। बरु त्यसरी लुकेर बस्नुभन्दा बरु अगाडि आएर मिलाउन, मिलाएर ठ्याक्क टाइमिङमा मिलाउँ छुट्याउँ, त्यस्तो गर्नुपर्ने चाहिँ उहाँहरू त लुकेर बस्नुहुन्छ।
अहिले तपाईँले यहाँ भोलिन्टियर गरिराख्नु भएको छ।
हजुर हजुर।
नेपालमा चालकहरूको यो ट्राफिक नियम सम्बन्धीको सचेतना स्तर कस्तो पाउनुभयो?
यो रुल त लेखाइमा मात्र छ, गराइमा छैन। यो भन्ने मात्र हो, यो ट्राफिक राइडर्सहरू होइन, ट्राफिकले भन्ने मात्र हो यसो यसो गर्नु भन्ने, तर हाम्रो नेपाली जनताहरूको राइडरहरूले पनि गर्दैन यस्तो होइन पालनाहरू। कतिपय ठाउँमा हाम्रो पनि धेरै गल्तीहरू छन्, ट्राफिकहरूले पनि म्यानेज गर्न नसक्नेहरू पनि धेरै छन्। तर यसलाई चाहिँ अब चिट काट्नुभन्दा नि यसलाई चाहिँ उहाँहरूले बरु एकछिन रोकेर उहाँहरूले भन्नु पऱ्यो क्या हामीलाई यस्तो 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 भनेर पठाइदिए भए चाहिँ राम्रो हुन्थ्यो। यो चिट काटेर यसरी उभ्याउनु भन्दा चाहिँ मलाई चाहिँ लाग्छ त्यस्तो। मन्त्रीज्यूलाई के म्यासेज दिने अब, खोइ तपाईँले यो त अलि नराम्रै गर्नुभएको जस्तो चाहिँ लाग्यो है हामीलाई।
नेपालमा यत्रो धेरै बेरोजगारी छन्, अलिअलि जागिर भएको मान्छेलाई पनि यसरी उभ्याएर राखे जस्तो अनि सक्यो क्या।
बरु तपाईँले चाहिँ बरु गृह मन्त्रालय बरु चोरहरूलाई समात्नुहोस् न, ठगहरूलाई भ्रष्टाचारीहरूलाई समात्नुहोस्, हामी राइडरहरूलाई समातेर तपाईँलाई 1000 रुपियाँ फाइदा ल्याएर समातौँ, त्यस्तो भ्रष्टाचार भइरहेछ।
हामी अफिस छुट्टी लिएर आउनु पऱ्यो, जागिर निकालिदिन्छ होइन।
टाउके टाउकेहरू चारजनासँग घुमिरहेछ, घरि त्यसको पालो घरि त्यसको पालो, तिनीहरूको मान्छेलाई लाइनै समातेर ल्याउनु पर्यो।
अनि प्रहरीका गाडीहरूमा नसिटबेल्ट लगाएको ड्राइभरले होइन।
हामी यहाँ एकछिन मिस गर्दा त समात्नुहुन्छ ट्राफिकहरूले, सानो गल्तीले त समात्नुहुन्छ भने तपाईँहरूले यस्तो देश लुटेर यस्तो गरिसके, नाम नटोकौँ होला होइन, तर देश लुटेर यस्तो बनाइसके, हाम्रो अर्थतन्त्र नै नष्ट बनाइसक्यो।
सानो गल्ती होइन।
त्यस्तोलाई चाहिँ समात्न सक्नुहुन्न तपाईँ। अब हामी जनतालाई चाहिँ अब नसक्नेहरूलाई चाहिँ समात्नुहुन्छ, सक्नेलाई चाहिँ तपाईँहरूले छोडिदिनुहुन्छ। अब मेरो भने त्यति नै हो।
म 9:30 बजे यहाँ परेको चिटमा होइन, स्पिडमा। म सँगसँगै अर्को गाडी पनि थियो एउटा मेरो पछि पछि, र मलाई समात्यो, उसलाई समातेन क्या। तर नियम चाहिँ सबैलाई हुनु पऱ्यो कि बराबर होइन। एउटा भागो अब त्यसलाई पनि समात्नु पऱ्यो होइन। स्पिड त सबमा यहाँनिर अहिले कति हिँडिरहन्, तर पनि कसैलाई छ कसैलाई छैन क्या, बराबर हुनु पऱ्यो, ल्याउनु पऱ्यो नि त, त्यस्तो त बनाउनु पऱ्यो होइन। सबैलाई हुने यहाँनिर नियम एउटालाई लाग्ने अर्कोलाई नलाग्ने त हुनु भएन नि त होइन।
हो, त्यो चाहिँ हो है।
रुखको फुटमा बसेर पछाडि बसेर लुक्नु प्रत्यक्ष चाहियो क्या हामीलाई चाहिँ।